नमस्कार, सुस्वागतम तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। मैले विभिन्न प्रकारका कथाहरू, भजनको साथसाथमा ज्योतिष विद्या अन्तर्गत ज्योतिष गणितको पनि तपाईहरु समक्ष विभिन्न भिडियो बनाएर राख्ने गरेको छु। र आज भने मैले तपाईहरु समक्ष लग्न कुण्डली अथवा पञ्चाङ्गबाट, पात्रबाट कसरी लग्न कुण्डली बनाउन सकिन्छ, कसरी जन्म कुण्डली बनाउन सकिन्छ, कसरी लग्न स्पष्ट गर्न सकिन्छ या लग्न ल्याउने तरिका, पात्रबाट लग्न ल्याउने तरिका के कस्ता छन्, यसको बारेमा यो छोटो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोस्, के कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त आउनुहोस् भने आज भने अब तपाईहरु समक्ष मैले पञ्चाङ्गबाट, पात्रबाट जन्म कुण्डली बनाउने तरिका, जन्म कुण्डली अथवा लग्न निकाल्ने तरिका प्रस्तुत गर्न गइरहेको छु। र मेरो युट्युब च्यानलमा तपाईहरुले पाउन सक्नुहुनेछ विभिन्न पुराणका कथाहरू, यस्तै गरेर विभिन्न मन्त्रको अर्थ, यस्तै प्रकारले ज्योतिष विद्या अन्तर्गतका गणित या फलित, यसको बारेमा तपाईहरुले जान्न पाउनुहुनेछ। र अहिले भने म तपाईहरुलाई प्रथम लग्न सारणी पञ्चाङ्गबाट कसरी लग्न निकाल्न सकिन्छ भन्ने कुराको तपाईहरुलाई जानकारी गराउँदैछु। र सबैभन्दा पहिले मैले यहाँ लग्न ल्याउनको लागि एउटा श्लोक तपाईहरु समक्ष राख्ने छु। सूर्य राश्या सूर्य राश्यांश कोष्ठाङ्क स्वस्थकालेन संयुतम यत्र तिर्य गुर्ध्वाङ्कम लग्नम रास्यादिकम मतम। सूर्य राश्यांश कोष्ठाङ्ग स्वस्थकालेन संयुतम यत्र तत्तिर्य गुर्ध्वाङ्कम लग्नम रास्यादिकम मतम। सूर्य पञ्चाङ्ग तपाईहरुले यहाँ देखिराख्नु भएको छ, मेरो हातमा रहेको छ। र यो सूर्य पञ्चाङ्गको यहाँ यो मन्त्र रहेको छ। र यहाँ के लेखेको छ भन्दा प्रथम लग्न सारणी, अयनांशीय निरयण प्रथम लग्न सारणी। र यसैको आधारबाट म तपाईहरु समक्ष आजको यो लग्न कसरी बनाउन सकिन्छ पञ्चाङ्गबाट, पात्रबाट भनेर यसको बारेमा बताउँदैछु। यसलाई मैले अब एकछिन मेटाउन चाहेँ। र तपाईहरु पक्कै पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोस्, कमेन्ट गर्न पनि नबिर्सिनुहोस् र लाइक गर्नुहोला। लग्न सारणीबाट लग्न कसरी ल्याउने अब म तपाईहरुलाई 2082 साल 3 महिना 5 गते असार 5 गते प्रात 8:18 मा बालकको जन्म भएको छ र यसको इष्टकाल रहेको छ, 7:50, 7:50 यसको इष्टकाल रहेको छ। र समय धेरै नलिकन म तपाईहरु समक्ष सिधै सूर्य स्पष्ट कति छ त भनेर भन्दा मैले सूर्य स्पष्ट गरिसकेको छु र ग्रह स्पष्टको भिडियोहरू पनि मैले तपाईहरु समक्ष राख्नेछु, राखिसकेको पनि छु। चन्द्र स्पष्टको भिडियो पनि मैले तपाईहरु समक्ष राखिसकेको छु। यसै गरेर भयात भवोग चालन इष्टकाल बनाउने तरिकाहरू र विभिन्न दशा महादशाहरू अन्तर्दशा प्रत्यन्तर्दशा कसरी तयारी गर्नुपर्छ, कसरी ल्याउन सकिन्छ, यसको बारेमा पनि म क्रमशः भिडियो हाल्दै जानेछु। र आजको भिडियो यो अलिकति लामो भए पनि तपाईहरुले दिक्क नमानिकन हेरेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। सूर्य स्पष्ट र यस दिनको सूर्य स्पष्ट, यो समयको सूर्य स्पष्ट कति छ त भन्दा 2 4 38 अनि 6, राशि अंश कला दिकला 2 2/3 असारको जन्म हो, त्यस कारणले गर्दा 2 4 38 6 रहेको छ। र यसकै आधारमा अब म तपाईहरुलाई लग्न स्पष्ट के कसरी गर्ने भनेर बताउन गइरहेको छु। अब सबैभन्दा पहिले तपाईहरु समक्ष मैले आजको र यो टाइमको सूर्य स्पष्ट कति छ त भनेर भन्दाखेरि 2 4 38 6 सूर्य स्पष्ट रहेको छ, मैले जानकारी गरिसकेको छु। त सबैभन्दा पहिले के हेर्ने त यो प्रथम लग्न सारणीमा गएर सबैभन्दा पहिले के हेर्ने त भनेर भन्दा हामीलाई कति चाहिन्छ 2 4, 2 भनेको यहाँ मिथुनम, त्यसको मुनितिर 2 छ र 4 माथि अंशा छ, अंशाको सिधै तेर्सो भागमा पर 4 छ र 4 ग्रह 2 को सिधा हाम्रो अङ्क कति छ 12 26 छ। 12 26 मैले एउटा सानो कालो टिक पनि लगाएको छु त्यहाँ हेर्नुहोस्, र यो 12 26 छ। अब 12 26 यो भयो प्रथम लग्न सारणीबाट हामीले सूर्य स्पष्टको राशि र अंशलाई लिएका छौँ। राशि 2 यहाँ 2/3 हुन्छ र 4 अंश लिएका छौँ। अब यसमा हामीले के गर्छौँ, प्लस इष्टकाल जोड्छौँ, 7:50 इष्टकाल जोड्छौँ। अब इष्टकाल जोड्दाखेरि हाम्रो कति हुन्छ, 6 5 2 7 भनेको 76 भनेको 16, यता आयो 12 र 7ले 19 र 1ले भयो 20। म तपाईहरुलाई यसको बारेमा लेखेर पनि बताउँदैछु। आएको सूर्य राशि र अंशलाई सारणीमा, सबैभन्दा पहिले सारणीमा हेर्नु, यो सारणीबाट त्यो सारणीबाट जो सारणीमा राशि र अंश छ त्यो राशि र अंशबाट बीचको अङ्क राख्नु र बीचको अङ्क राखिसके पछाडि त्यसमा इष्ट जोड्नु।
इष्ट, त्यसमा इष्ट जोड्नु, आएको अङ्कलाई फेरि सारणीमा हेर्नु, आएको अङ्कलाई फेरि सारणीमा हेर्नु, खोज्नु र त्यस अङ्क बराबरको र त्यस अङ्क बराबरको त्यो बिचमा खोजेको अङ्क जो हुनुहुन्छ त्यो अङ्क बराबरको बायाँतिरको राशि, बायाँतिरको जो अङ्क हुन्छ त्यो राशि माथिको अंश र बीचको नजिकको अङ्क कला विकला कला विकला हुन्छ। अब यस्तो प्रकारले लग्न तयार हुन्छ। अब म तपाईलाई प्र्याक्टिकलमा पनि यहाँ देखाउँदैछु। यो पक्कै पनि यहाँसम्म तपाईहरुले बुझिसक्नु भएको छ। अब मैले यहाँ गणित गरेर जोडेर तपाईहरुलाई बताउन गइरहेको छु। त हाम्रो जुन चाहिँ आएको सूर्य राशि अंश सारणीमा हेरेर त्यो सारणीको राशि अंशबाट नै हामीले बीचको अङ्क राखिसकेका छौँ। बीचको अङ्क 12 26, यसमा हामीले के गर्यौँ, इष्टलाई हामीले प्लस गर्यौँ, जोडेका छौँ र जम्मा हाम्रो कति भएको छ 20 र 16। यो 20 र 16लाई फेरि हामीले के गर्यौँ, 20 र 16लाई फेरि सारणीमा हेर्दा हामीले नजिकको लगभग अङ्कलाई हेर्ने गर्छौँ। अब म तपाईँलाई 20 26 पञ्चाङ्गमा कहाँ छ भनेर त्यो देखाउन गइरहेको छु। यो पञ्चाङ्गमा जब 20 र 26 कहाँ छ त भनेर भन्दा 20 28, 20 26 यहाँ भेटिएन, 20 28 भेटेको छ। 20 28 हामीले कहाँ भेटेका छौँ, यहाँनिर भेटेका छौँ 20 28। यहाँनिर हामीलाई 20 16, हाम्रो 20 16 रहेको छ। 20 16 भनेपछि यहाँ हामीले 20 17 भेट्यौँ, अर्को 20 28 धेरै पर छ, अर्को 20 5 धेरै ओर छ, त्यसले 20 17 भेटेका छौँ हामीले। अब हामीले के गर्छौँ त यो जुन चाहिँ 20 17 को बायाँपट्टिको यो जुन चाहिँ अङ्क छ यो 3, यसै गरेर अब यो 20 17 देखि माथि कति छ, 15 छ, 20 15। अब यसलाई हामी के गर्छौँ, यहाँ चाहिँ हामीले के गर्यौँ 3 अनि माथि कति छ 15 छ। त्यसले गर्दाखेरि अब हामीले त्यो बायाँपट्टिको राशि, बायाँको राशि अङ्क 3 र माथिको अंश कति छ 15। यो नजिकको यही भएकोले गर्दा हामीले अब के गर्छौँ त 3 र 15 को बिचको अङ्क हामीले के गर्छौँ 3, यो राशि, यो अंश, यो कला र यो विकला। यो के भयो 3। अब अंश हाम्रो कति छ 15, हामीले 16 छ, 16 को नजिकको 3 15। अनि अब हामीलाई कति चाहिएको छ भन्दाखेरि यो हाम्रो के हो कला र विकला हुन्छ 20, यसै गरेर 16। यो चाहिँ हाम्रो के भयो लग्न स्पष्ट, लग्न तयार भयो। अब यो 3 बाटै कति हो त भनेर भन्दा 3 बाटै 4। यो के भयो 3 भनेको किन भन्दा 3 राशि भोगिवरी 15 अंश 20 कला 16 विकला पनि भोगिसकेको कारणले गर्दा यो 3 भनेको के हो 4 हो। त आजको हाम्रो लग्न कति भयो कर्कट लग्न 4, कर्कट लग्न। यो चाहिँ के हो भन्दा प्रथम लग्न। यो माथिको यो चाहिँ के हो यो प्रथम लग्न यो भयो। यो चाहिँ के त हो भन्दा यो चाहिँ प्रथम लग्न, प्रथम लग्न। त प्रिय श्रोतावृन्द, आज तपाईँहरू समक्ष मैले यो लग्न सारणीबाट कसरी लग्न ल्याउने भनेर स्पष्ट रूपमा बुझ्ने तरिकाले तपाईँहरू समक्ष मैले यो भिडियो बनाएको छु। अवश्य नै तपाईँहरूलाई यसले केही न केही फाइदा हुनेछ, लाभ हुनेछ, जानकारी प्राप्त गर्नुहुनेछ भन्दै भिडियो अलिकति लामो भएको छ, भए तापनि तपाईँहरूले सबैले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।